बिहानदेखि अहिलेसम्म हुँदा हुँदै यहाँ त अर्को माटोले नै पुरिँदो रहेछ। यहाँ नियमित रूपमा यसरी काम गरिरहने, यो निरन्तर काम गरिरहने, बिहान 7 बजीदेखि सुरु भएको काम अहिलेसम्म पनि जारी रहेको छ दर्शक महानुभाव।
पर्सनल्ली म त अब के भन्ने, एउटा उहाँलाई उहाँको काम लागेर मैले चाहिँ उहाँलाई एउटा समय भ्याएसम्म उहाँको साथ सहयोग कोसिस गर्ने।
ए के हो दाजु यो यस्तो
यो यस्तै हो, यो ठिकै छ।
भनेपछि आएदेखि श्रमदानमा लागिरहनु भएको छ?
हजुर, आएदेखि यहाँ आज 3 दिन भयो कि क्या हो?
यो 3 दिनमा त सकियो आज।
हजुर, शनिबार, आइतबार, हिजो चाहिँ हिजो भयो कि भएन, हिजो त म आएन।
भएन।
अनि आज पनि अघि बिहानै मेयर साहब बोलाउनु भएको थियो, 7 बजीदेखि 8 बजीसम्म यहाँ काम गरियो। त्यहाँदेखि उता माछामारा डाँडा गइयो, त्यहाँ अलिकति मिटिङ भयो, त्यहाँदेखि आएर घरमा गएर भात खानु आएर फेरि यहाँ हो। एउटा कुरो चाहिँ पहिला नम्बरको छ त हामी आफै पनि पहिला एउटा कृषक गरी खाने मान्छे, गाउँघरमा जन्मी हुर्केको होइन, हलो कोदालो गर्ने मान्छे। अनि त्यही माथि अब ब्रिटिस आर्मीमा अलिकति यो भूपुसानीको प्रायः आफैमा पनि अलिकति दुःख त्यस्तो गर्ने खालको एउटा मान्छे छौँ कि हामी। त्यही माथि अब अहिले हाम्रो मेयर साहबले चाहिँ अब सधैँ म भन्ने गर्छु, उहाँले एउटा यो श्रमको एउटा यो संस्कृति एउटा बसालिदिनु भयो नि, हो यो उसले गर्दाखेरि के अरे सबैले गरेको ठाउँमा, सबै मिलेर आएको ठाउँमा त्यो दुःख गर्ने काम गर्छु भन्ने मान्छेले मन नपराउने, यहाँ आउनु काम गर्नु मन नपराउने मान्छे साथै कोही पनि हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
आज बिहान 7 बजेदेखि 7:45 बजीसम्म पनि काम भयो।
हजुर
त्यसपछि फेरि हामी माथि गोर्खा मेमोरियल पार्कमा पनि जानुपर्ने थियो र त्यहाँ गयौँ। अनि आएर झन्डै 11:30देखि लगातार राम्रो रह्यो। तर अस्तिको भन्दा आजको काम स्पिड अझ राम्रो भएको जस्तो लाग्यो मलाई।
हजुर।
अब यो मुनि त्यो वारपार यो यताको र मलाई अलिकति सुरुमा यताको यो फिनिसिङ माथि विशेष गरी यता ओडा भएको चाहिँ ग्यापिङ कसरी फिलअप गर्ने होला भनेर मलाई सोच आइरहेको थिएन, तर अहिले यो फिलिङ गर्दै जाँदाखेरि एकदमै राम्रो बलियो भयो।
दर्शक महानुभाव, यो आज खरेको यो पुलको यो दृश्य मैले यहाँलाई देखाइरहेको छु, जुन चाहिँ चट्टसँग यो 3 दिनको श्रमदानले आज सम्पन्न भएको छ, यसरी बनेको छ। र हिजो कसैले सोचेका थिएनन् र वडा अध्यक्ष समेतले पनि सोच्नु भएको थिएन अरे। यसरी चाहिँ जुन तरिकाले काम भयो यहाँ देखिरहनु भएको छ है, अनौठो गरी काम सम्पन्न भएको छ। र विशेष गरेर लाउरे समुदाय को नेतृत्व गर्ने टिम पनि यसरी खटिरहनु भएको छ। हाम्रो पुनेन्द्र मामा अनि हाम्रो देव हुक्पाचोङबाङ अनि श्रमदाताहरूसँग पनि मैले कुराकानी गरेँ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। हँसिलो छु, खुसी छु। यसो भन्नुको अर्थ मेरो पछाडि देखिरहनु भएको छ आज यो पुल, जुन चाहिँ 16 लाख रुपियाँको एस्टिमेट बनेको यो खरेको पुल आज नियमित 3वटा श्रमदान 3 दिनमा आज सकिँदैछ। र बिहानदेखि खाना नखाई नखाई काम गरिरहनु भएको श्रमदाता भनेको र देश बनाउने भनेको त यस्तो पो त, यी आमाहरू है यसरी चाहिँ सक्रिय रूपमा काममा खट्नुभयो बिहानदेखि अहिलेसम्म। हुँदा हुँदै यहाँ त अर्को माटोले नै पुरिँदो रहेछ। यहाँ नियमित रूपमा यसरी काम गरिरहने, यो निरन्तर काम गरिरहने, बिहान 7 बजीदेखि सुरु भएको काम अहिलेसम्म पनि जारी रहेको छ दर्शक महानुभाव। र हेर्दा हेर्दै यो पुल कस्तो खपिल्टा थियो भन्ने कुरा त यहाँलाई थाहा छ। त्यो खपिल्टे पुललाई आज चाहिँ यसरी माथि उकासिसक्यो। सोल्टी राजा नमस्कार हजुर, खाना खाइयो? आज खाइयो बिहान 7 बजीदेखि। के को लागि यस्तो दुःख
यो सबै श्रमदान हो। पुल भत्किमा एउटा पुल जोगाइदिएको
है? भनेपछि जनता यसरी पनि राम्रो नेतृत्व भयो भने काम गर्दो रहेछ नि त सोल्टी है। भनेपछि हाम्रो राजन सोल्टी पनि पछिल्लो समय डर लागिरहनु भएको छ।
मेयर साहबलाई यसो सघाउँछ।
श्रमदानमा लाग्नुभएको कति लाग्यो भयो तपाईँ?
हजुर,
नियमित श्रमदानमा खट्न थाल्नुभएको कति महिना भयो? आगो मार्नेदेखि चाहिँ प्रत्यक्ष देखिहाल्यो है,
8 महिना जति भयो, 8 महिना भयो।
8-9 महिना। 8-9 महिनाको अनुभव चाहिँ यहाँलाई कस्तो छ रामचन्द्र?
9 महिनामा कामहरू सिकियो, नगरेको कामहरू यस्तो ढुङ्गाहरू होइन, गाडी लाउनु आउँदैन थियो, सबै सिकियो।
है।
राम्रो
यो जो व्यापार व्यवसायमा व्यस्त मान्छे आज नगर बनाउने अभियानमा सोल्टीज्यू
अन्त त हो नि,
कति फरक हुँदो रहेछ
धेरै फरक परिहाल्छ नि।
है। यो धरानहरू यसरी अगाडि बढ्नुको कारण चाहिँ के हो भन्ने लाग्छ यहाँलाई
यो सबभन्दा चाहिँ मलाई मेयर साहबको भिजनै लाग्छ, भिजनमा त्यसमा हामीलाई धराने दाजुभाइहरूले साथ सपोर्ट दिएर
है? यो मेयरको भिजन यो हिसाबमा जनता खट्यो भने एकदम
एकदम राम्रो।
तपाईँलाई पर्सनली चाहिँ कस्तो लागिरहेछ?
पर्सनल्ली म त अब के भने एउटा उहाँलाई उहाँको भिजन राम्रो लागेर मैले चाहिँ उहाँलाई एउटा समय भ्याएसम्म उहाँलाई साथ सहयोग कोसिस गर्ने।
यति बेला चाहिँ तपाईँ कति समय श्रमदानमा खट्नुहुन्छ? नढाँटी भन्नुहोस् त आज।
आज अब यो नसकिन्जेल
हजुर, नसकिन्छ खट्नुहुन्छ। आज खानै नखाइ पनि खटिरहनुहुन्छ।
खाजा दिइहाल्यो, खाजा खायौँ।
खाजा भुजा र तरकारी आयो होइन?
अब अस्ति पनि 2 दिन कन्टिन्यू अब गरेकै हो। अब 11 बजी भन्थ्यो, अब 11 बजी त भएन, मोटामोटी अब सकिन्छ होला 1 घन्टामा।
तर तपाईँ यत्रो महिना यसरी खटिरहँदा कहिले जनप्रतिनिधि, अरू जनप्रतिनिधि, राजनीतिक दल भेट्नु भएको छ
8मा चाहिँ भेट्यो, अध्यक्ष
है? आठको अध्यक्ष भेट्नुभयो,
8को अध्यक्ष भेट्यो।
देखियो।
19 देखिएन, त्यो सिमाना हो नि त, 8 र 19, 19 आउनु पर्ने हो नि।
हजुर, के साह्रो रिसाउनु भएको त अध्यक्षज्यूहरू है?
खै अब त्यो त उहाँहरूलाई थाहा होला।
सोल्टी, अब अन्तिममा तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म यसरी नै श्रमदानमा आइदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद। यतिखेर हाम्रो दाजु हुनुहुन्छ, युकेबाट आउनु भएको थियो हाम्रो देव हुक्पाचोङबाङ दाजु। आउँदा आउँदै के पो दाजु यो धुलो मैलो यो हात हेरौँ त एकचोटि दाजु। आमामा,
यो के भन्छ, यो लेबर काम गर्ने भने यस्तै हुन्छ काम।
हजुर दाजु, यो खासमा मेयर साहबले धुस्रे र फुस्रे भन्नुहुन्थ्यो नि, पर्यो होइन? टोपीमा हेरौँ न देव दाजुलाई, यसो हेरौँ त। आमामा, के हो दाजु यो यस्तो
यो यस्तै हो, यो ठिकै छ।
भनेपछि आएदेखि श्रमदानमा लागिरहनु भएको छ।
हजुर, आएदेखि यहाँ आज 3 दिन भयो कि क्या हो?
यो 3 दिनमा त सकियो आज
हजुर, शनिबार, आइतबार, हिजो चाहिँ हिजो भयो कि भएन, हिजो त म आएन।
भएन।
अनि आज पनि अघि बिहानै मेरो साथ बोलाउनु भएको थियो, 7 बजीदेखि 8 बजीसम्म यहाँ काम गरियो। त्यहाँदेखिको त माछा मारा डाँडा गइयो, त्यहाँ अलिकति मिटिङ भयो, त्यहाँदेखि आएर घरमा गएर भात खानु आएर फेरि यहाँ।
दाजु युकेमा बसेर हेर्नुहुन्थ्यो अभियान, तपाईँ अहिले यहाँ आएर चाहिँ यो अभियानमा आफै जोडिनु भयो। सुवर्ण नेम्बाङ दाजु र तपाईँ कस्तो महसुस भइरहेछ दाजु तपाईँलाई पर्सनल्ली?
यो कसो भने त्यो एउटा के भन्छ यो पत्रकार अथवा को कोले भन्ने एउटा शब्द छ नि, हुटहुटी कि के अरे हो त्यस्तो क्या।
ए हजुर
यो म उता युकेमा हुँदाखेरि यो अरूले गरेको यहाँ प्रायः त सबै मान्छेको म फेस चिन्छु क्या, तर म चिन्दिनँ मान्छे नाम को हो के हो।
हजुर, भने यहाँ श्रमदानमा आउने सब चिन्नुहुन्छ प्रायः।
प्रायः प्रायः सबै देखिन्छ। सधैँ अब यो त युकेमा त जहिले नि बिहान आएपछि अब आजको अपडेट समयले गर्दाखेरि अलिक हुन्छ नि त होइन।
हजुर
बिहानै पछि अब भन्नै पर्दाखेरि यो एमटिभी अनलाइन, यो के अरे मेरो आवाज मिडिया, यो धरान अनलाइनहरू क्या जहिले तहिले म हेरिबस्छु कि। अनि त्यतिखेर मलाई लाग्छ स्वास्थ्यले अलिक मेरो डरालोको प्रब्लम छ कि, स्वास्थ्यले नदिए पनि आफ्नो सक्दो त म कहिल्यै यो ठाउँमा गएर नि म यहाँको यो हाम्रो श्रमदाताहरूसँग चाहिँ अब हात्तीमालो गरेर काम गर्नु पाउँ जस्तो लागेको थियो कि।
हजुर
त्यो चाहिँ मेरो एकदमै यो इरादा पुरा हुँदैछ क्या।
है, युकेमा हर्क साम्पाङ सपोर्ट कमिटी युके त्यसै गठन भएको होइन, मेयरको यस्तो कामलाई साथ दिन गठन भएको।
हजुर एकदम, हजुर एकदम त्यही हो।
अन्ततगत विदेशबाट त सहयोग गर्दै हुनुहुन्थ्यो, अन्तिममा आएर भौतिक रूपमा हात धुस्रै फुस्रै।
हजुर
यहाँ हेर्नु न देवदाईको हालत। सुरुमा आउने बित्तिकै देउसी खेल्दै गर्दाखेरि उहाँसँग मैले इन्टरभ्यू गरेको थिएँ, त्यो भिडियो हेर्दा थाहा हुन्छ दाजु कति ह्यान्डसम, कति गोरो है। दाजु आज त अचम्मरी परिवर्तन भयो।
ठिक छ। यो यस्तो हो, एउटा कुरो चाहिँ पहिला नम्बरको छ त हामी आफै पनि पहिला एउटा कृषि कृषक गरी खाने मान्छे, गाउँघरमा जन्मी हुर्केको होइन, हलो कोदालो गर्ने मान्छे। अनि त्यही माथि अब ब्रिटिस आर्मीमा अलिकति यो भूपुसानीको प्रायः आफैमा पनि अलिकति दुःख त्यस्तो गर्ने खालको एउटा मान्छे छौँ कि हामी। त्यही माथि अब अहिले हाम्रो मेयर साहबले चाहिँ अब सधैँ म भन्ने गर्छु, उहाँले एउटा यो श्रमको एउटा यो संस्कृति एउटा बसाल दिनुभयो नि, हो यो उसले गर्दाखेरि के अरे सबैले गरेको ठाउँमा, सबै मिलेर आएको ठाउँमा त्यो दुःख गर्ने काम गर्छु भन्ने मान्छेले मन नपराउने, यहाँ आउनु काम गर्नु मन नपराउने मान्छे साथै कोही पनि हुँदैन जस्तो लाग्छ मलाई त।
हजुर हजुर है। अब हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सह संयोजक हुनुहुन्छ तपाईँ। तपाईँहरूको नेतृत्वमा धरानमा अब शशि थापा सुब्बा दिदीको मुख्य नेतृत्व, तपाईँ सह संयोजक हुनुहुन्छ। तपाईँहरूको टिमले धरानमा भौतिक रूपमा उपस्थित नभएर पनि प्रदेशबाट आर्थिक रूपमा यति सहयोग गर्नुभयो, निशाने ट्याङ्की बन्यो होइन, भालु खोलाको अर्को चाहिँ धन्यवाद ट्याङ्की बन्यो, कोखा खानेपानी अभियान त्यतिकै बन्यो, मितेरी पुल बन्यो, अब गोर्खा चौतारी बन्दैछ। हुँदा हुँदा त लाउरेहरू त अब कम्मर कसरी पो श्रमदानमा लाग्नुभयो त दाजु?
हजुर हजुर हो, यो होइन, यो यस्तो नि, हामी आफ्नो गाउँठाउँबाट बाहिर जता रहे बसे पनि आफ्नो गाउँ आफ्नो माटोको त माया लाग्छ नि। अब त्यो माया लाग्दाखेरि यो प्रवासमा बस्नेले त दिनु सक्ने भनेको त एउटा नैतिक समर्थन र आर्थिक न हो।
हजुर
अब भौतिक रूपमा यसो आएर सही आएर त अब समय हुँदैन। त्यस कारणले गर्दाखेरि पनि अनि अर्को कुरो चाहिँ त्यति साह्रो सम्पन्न नभनौँ, तर जे होस् अब लौरे यहाँ आउँदा पेन्सन छँदैछ, अनि उता गऱ्यौँ त्यतिकै बसिँदैन, काम गरी खान्छौँ। त्यसले गर्दाखेरि लु हामी यस्तो गरौँ है भनेर एउटा सामूहिक रूपमा मिलेर काम गरौँ भन्दाखेरि साथीभाइहरूले पनि हामीले हाम्रो यो अभियानलाई एकदमै सहयोग गरिराखेको छन्। र त्यसो भएर पनि होला हामी पटक पटक गर्दाखेरि पनि हामी अहिलेसम्म असफल चाहिँ भएको छैनौँ, हामी सफल नै हुँदै जाँदैछौँ।
हजुर दाजु, यतिखेर हाम्रो मिन दाईलाई खुब सम्झिरहेछौँ हामी। धराने अभियानमा पश्चिम दाङको मान्छे भएर पनि तपाईँहरूको टिममा हुनुहुन्छ है,
हो नि। उहाँलाई हामीले बिर्सिन, उहाँले सुरुमा त्यो जतिखेर त्यो पकुवा खोलाबाट सुरु गर्नु पनि तपाईँहरू
झकझक्याउनु भयो। हजुर हजुर हजुर
र त्यतिखेर सबैभन्दा पहिला चाहिँ हामीले अहिलेको जमानामा छुटाउनै नहुने अनि धन्यवाद दिनै नहुने, जति कुरा गरे पनि कमै हुने चाहिँ तपाईँहरू हो क्या, मिडियाकर्मीहरू हो क्या।
हजुर हजुर।
त्यो मिडियाकर्मीहरूले गर्दाखेरि नै त हामीले देख्नु पाइयो नि त। देख्नु पाएपछि अनि उहाँ र हाम्रो सुवर्ण चाहिँ सँगै काम गर्नुहुन्थ्यो त्यतिखेर होइन।
ए मिनराज ठकुरी दाईसँग। हजुर
मिनराज चन्द चाहिँ हामीभन्दा मभन्दा एक साल जुनियर हो भर्तीमा, तर हामी एउटै कम्पनीमा बसेको।
हजुर।
अनि त्यो भएर उनीहरू त्यो चाहिँ होइन यो हर्क साम्पाङले यस्तो गर्दैछ त लु म 1 लाख दिन्छु, तपाईँहरू के हो भनेर झकझकाउने। तर त्यतिखेर म आफ्नै ठाउँबाट मैले पनि केही गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले सोधखोज गरिराखेको थिएँ। जस्तो धरानी समाजले सोध्यो, तर धरानी समाजले चाहिँ अब ब्रुमर मेसिन किन्ने कुराहरू गर्दै थियो। अनि ब्रुमर मेसिन किन्ने बेला भएको छैन अहिले धरानमा।
ए ब्रुमर मेसिनको कुरा
ब्रुमर मेसिन के बाटो सफा गर्ने, धरानमा चाहिँ अहिले पानीको समस्या छ, यो चाहिँ गर्नुपर्छ भन्ने खालको। त्यसपछि शशि बहिनीले मैले सोधेँ, शशि बहिनीले तपाईँले त्यो धरानी समाजले के गर्दैछ भनेर, दाजु खै मलाई पनि थाहा छैन भन्नुभयो। अनि त्यहाँदेखि पछि यो गोर्खा पिस फाउन्डेसनमा चाहिँ त्यो यो निशाने खोलाको लागि चाहिँ ट्याङ्की बनाइदिनुको लागि चाहिँ आर्थिक सहयोगको लागि हाम्रो मेयर हर्क साम्पाङ मार्फत पत्र गएको रहेछ। अनि त्यहाँको त्यो संयोजक अब जे भने भीमराज तुम्बाङले मलाई जानकारी गराउनु पर्यो, यस्तो आएको छ। त्यहाँदेखि बल्ल बाँधेर गएर हाम्रो के अरे मिनराज चन्द भाइ सुवर्णले भनेर मैले फोन गरेँ क्या। फोन गरेको कुरा उहाँले त्यो यस्तो के सुरुमै लु दाइ मेरोबाट 1 लाख लु भनेको त्यहाँदेखि सिधै हो।
सिधै। ओहो
त्यहाँदेखि दिनुभएको छ नि उहाँले 1 लाख 5 मैले त्यसो दिएको छ। त्यस कारणले गर्दाखेरि अरूभन्दा पनि यो कस्तो भने राम्रो मान्छेलाई सहयोग गर्नुपर्छ, राम्रो राम्रो मान्छेसँग के अरे हातेमालो गर्नुपर्छ भन्ने खालको विचार भएको मान्छे हो क्या त्यो भाइ।
हजुर,
अब कहाँको अब उता पश्चिमको मान्छे, कहाँको पूर्वको मान्छे।
दाङतिरको होइन दाजु? अब यो खासमा धरानेहरू यसरी काम गर्न चाहिँ हेर्नुहोस् त, आज खाना पनि खानु भएको रहेनछ उहाँहरू।
बिहान 7 बजेदेखि आज 11 बजे सकिन्छ भनेर भनिएको थियो। अन्ततगत अहिले तपाईँ र म कुरा गर्दै गर्दा 2:15 भइसक्यो होइन लगभग। यो बेलासम्म खाना नखाई खटिरहनु भएको छ। नेतृत्व राम्रो भयो भने चाहिँ जनता काममा लाग्दो रहेछ नि दाजु।
अनि त्यही हो नि। अब एउटा कुरो नि, जस्तो नेतृत्व भन्नाले जस्तो म हाम्रो मेयरजीले हेर्नु, मेयर साहब हेर्नुहोस् न, ऊ आफै लागि परेको छ, ऊ आफै अगाडि बढेपछि त अनि अरूले त त्यही हेरेर बस्ने कुरा त आएन नि। जस्तो उहाँ चाहिँ अफिसमा बसेर निर्देशन दिएको भए त्यसको फल्टै कुरा हुन्थ्यो, तर आफै लागि परेपछि त लाग्नु पऱ्यो नि त।
यहाँ हुन्थ्यो काम।
हामीले त छोराछोरीले काम गराउँदाखेरि लु आऊ यहाँ आएर काम गर्ने, बाबु आमा लाग्यो भने पनि लाग्छ नि त ऊ। तर तैँले त्यहाँ गएर काम गर भन्नु र तर आफू लागेर गर्नुमा धेरै फरक छ नि। हो, त्यसैको उपज हो कि अलि यो
एउटा कुरा, तपाईँले विदेशमा हुँदा युकेमा रहँदाखेरि योभन्दा अगाडि श्रमदानमा त जोडिनु भएको थिएन, तपाईँ आउनु त आउनुभयो होइन त्यति साह्रो। यो पटक त तपाईँ त यति साह्रो लागिरहनु भएको छ, जुन तपाईँले भिडियोमा हेर्दा र यहाँ फिल्डमै उत्रिँदा चाहिँ कति फरक देख्नुभयो दाजु?
अन्त धेरै फरक। मैले 2 वर्ष अगाडि एकखेप यो पर के अरे साबुन फ्याक्ट्री हो, एक दिन त्यहाँ गिटी कुट्नु गएँ श्रीमती र म, 2 घन्टा जति गिटी कुटियो।
हजुर
त्यही हो मैले पहिलोचोटि गरेको। अनि अर्को कुरो चाहिँ टिम पनि हुनुपर्छ क्या। यसपालि चाहिँ हाम्रो टिम मिलेको छ।
हजुर
यहाँ हाम्रो अब लोकेन्द्र के अरे हाम्रो पुनेन्द्र साहब हुनुहुन्छ, पूर्ण साहब यतिखेर हुनुहुन्न। हामी सबै टिममा मिलेपछि चाहिँ एउटा कस्तो भने अलिक फल्टै खालको आँट पनि हुन्छ क्या। घर 3-4 जना चट्टै निस्केर जाँदाखेरि अब एक्लै मात्रै आउँदाखेरि त अब नयाँ आउँदाखेरि त मान्छे चिनेको हुँदैन ए होइन। अनि हो त्यो भएर टिम पनि मिलेको छ। त्यो भएर पनि अब त बानी नै भयो, त्यो एक दिन नआउँदाखेरि त कहाँ जाउँ जस्तो पो लाग्दो रहेछ हौ।
है। भनेपछि अब दाइको बसे कति हुन्छ नेपालमा?
म 4-5 महिना बस्छु।
यो महिनाभरि त्यतिन्जेल बसुन्जेलमा त दाइ पूर्ण रूपमा श्रमदाता है।
हजुर एकदम,
तपाईँहरूको अहिले लाउरेहरूको टिम निकै ठुलो टिम नै छ, निकैजना हुनुहुन्छ।
हजुर निकै छौँ अहिले।
जुरुक्क आउँदा र जय गोर्खा भन्दा अब श्रमदानमा त जय गोर्खाको नारा लाग्न थालिसक्यो होइन? कस्तो महसुस हुन्छ दाजु अब?
होइन एकदम, किन त्यो एउटा कस्तो भने त्यो लौरे चाहिँ एउटा यो के भन्छ के जाति एउटा त्यो ब्रान्ड कि समथिङ के हो त्यस्तो के।
हजुर
तर हामी वास्तवमा लौरे भनेको चाहिँ जति मेरो विचारमा नि लौरे भनेको चाहिँ जतिखेर त्यो पेन्सन नआइन्जेलसम्म क्या, छुट्टी आउँछ जान्छ आउँछ जान्छ, त्यतिखेरको चाहिँ लौरे हो। तर अहिले त हामीले पेन्सन आएको कति वर्ष भइसक्यो, अझै पनि लौरे भन्छ कि सानो भान्जा भान्जी लौरे मामाहरू भनेर भन्छन् कि।
हजुर।
अनि त्यसो भएर अब अलिकति यो यस्तो नै हो। पहिला त लौरे थुप्रो थियो यहाँ, अब अहिले त औँलामा गन्नुपर्छ 7 जना 8 जना। त्यसो भएर पनि अलिकति सबैले लौरे लौरे मामाहरू भनेको जस्तो लाग्छ मलाई।
अब लाउरेहरू पनि धरान बनाउने अभियानमा हिजो आर्थिक सहयोग मात्र होइन, अब भौतिक रूपमा नै उत्रिए श्रमदानमा होइन। अब पछिल्लो समय हाम्रो पुनेन्द्र मामा पूर्ण मामाको टिमबाट उहाँहरू दुईजना त अब लागिरहनु भएको नै थियो। अब अहिले करिब करिब तपाईँहरू 8-10 जनाको एउटा जय गोर्खा टिमै लागिरहनु भएको छ होइन?
हो, हामी अब जस्तै म भर्खर आएको छु नि, म भर्खर आएको मान्छेले कति मेरो व्यक्तिगत आफ्नो समस्याहरू हुन्छ नि, यता जाने तिनीहरू त्यो कामहरू बाहेक समय भएको बेला त हामी अब छुट्यौँ न, हामी छुट्यौँ, हामी छोडिँदैन।
हजुर। अब छोडिँदैन
र विशेष गरेर हाम्रो मेरो साहबको त्यो हरेक शनिबारको दिन त्यो श्रमदान दिन्छ नि, हो त्यो चाहिँ नि अब म यो भोलि पर्सि पहाड घुम्नु जाँदाखेरि कतै ऊ भन्नु मात्रै त्यो चाहिँ मिस गरिँदैन अब चाहिँ।
श्रमदान है। आज अहिले माछा मारा माथि भन्ज्याङ पुगेर पनि तपाईँहरूको टिम यहीँ छ होइन?
हजुर
पुनेन्द्र मामा पनि धुलै मैलो हुनुहुन्छ। अर्को कुरा, यो मेयर साहबको यो अभियानमा, अर्को यो श्रम अभियानमा एउटा आलोचना हुने गर्छ दाजु, तपाईँले सुन्नु भएको छ युकेमा श्रमदाताहरू मासु र भात खान पाउँछन् अनि श्रमदान गर्न आउँछन् भन्ने पनि सुन्नुभयो। आज त मासु भात पनि छैन र पनि काम गरिरहनु भएको छ त।
त्यो चाहिँ यस्तो हो क्या, लु मासु भात ल आज छैन भए पनि त्यो जो चाहिँ त्यो काम गर्नु आउँदैन अनि त्यो हर्क साम्पाङको विरोध गर्ने, अब हामी हर्क साम्पाङको सहयोग तिमीहरू हर्क साम्पाङको झोले अन्धभक्तहरू भन्छ नि, हो त्यस्तै मान्छेले कुरा गर्ने हो कि। जस्तै आर्थिकको कुरा पनि
जो चाहिँ ऊ दल र पार्टीसँग झोले नै हो त्यही मान्छेले।
हो नि, जो चाहिँ जसले चाहिँ पैसा दिएको हुँदैन नि त्यही मान्छेले हिसाब खोज्छ नि, हो किन कति याद गर्नु, जसले पैसा दिएको छ त्यो मान्छेले हिसाब हो, त्यस्तै हो तिनीहरू भनेको के। त्यसले गर्दाखेरि सधैँ म हर्क साम्पाङ हाम्रो मेयर साहबको त्यो उसको फेसबुकमा के मनाउँछ, उनीहरूले उसले हेर्नु भ्याउँछ भ्याउँदैन, यिनीहरूले म नबोलाउँछु भन्थ्यो। त्यो कति कुराको त्यो जेसुकै त्यो कमेन्ट गर्छ कि कमेन्ट गर्ने त्यो बरु नबोलाउँदा ठिक छ, बोलायो भने झन् त्यसको चाहिँ बरु उसको चाहिँ त्यो ऊ बढ्छ क्या। त्यो को लागि चाहिँ जेसुकै बोलोस्, म त त्यही भन्छु।
हजुर, यतिखेर देव दाजुको टिम होइन यसरी खटिरहनु भएको छ। पछिल्लो समय हेर्दै जाँदा हाम्रो देव हुक्पाचोङबाङ दाजुको फेसबुकको स्ट्याटस पनि अलिक क्रान्तिकारी क्रान्तिकारी जस्तो देखिन थालेको छ नेपाल आएपछि।
हो नि। अब त्यही मैले हिजो अस्ति त्यही नि, अब भात खाइराखेको अब खिच्नेले खिचिगयो होइन।
हजुर,
अब त्यो त सामाजिक सञ्जालमा त जान्छ नि। अब त गएपछि त अब त्यो त्यस्तो मान्छेले त ल अब जस्तै मलाई झोले भन्ने मान्छेले त त्यही भात खानुको लागि त गइस होला नि, काम कतिको गरिस् भन्ने कुरो त गर्छ नि। हो त्यही भएर मैले लगाएको कारण त्यही हो। अब जस्तै हामी खाइयो, भात खाइयो, काम गरियो। अब यो ठेकादार यो ठेक्का पनि कुनै 16 लाखै कतिमा गरेको अरे,
16 लाखको एस्टिमेट अरे होइन, आज श्रमदानले नै सकियो, 16 लाख बच्यो।
16 लाख पछि होइन ठेकेदार पनि रिसाउने हो कि होइन। अब खाना खाँदाखेरि त्यो विरोधीहरूले के अरे उनीहरूको आँखाको तारो पो हेर्ने हो कि भनेर खास भन्नु खोजेको चाहिँ त्यो हो कि, तर वास्तविक कुरा हो क्या यो वास्तविक।
हजुर, र देवदाजु अन्तिममा तपाईँको टिम मेयर हर्क साम्पाङको यो अभियानमा सक्रिय युकेमा रहेर हर्क साम्पाङ सपोर्ट कमिटी छ, जुन अस्ति शशि दिदीले भन्नुभयो यो कमिटी भनेको जबसम्म मेयर हर्क साम्पाङ सत्तामा रहन्छ तबसम्म यो डिजर्भ हुँदैन, सत्तामा सकिने बित्तिकै डिजर्भ हुन्छ भनेर भन्नुभएको छ। त्यो हिसाबमा तयार भएको यो कमिटीको सह संयोजक हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
होइन, त्यो हाम्रो बहिनीले भनेको जस्तै आखिरी त्यो नाम लगाएर हामीले एउटा अस्थायी रूपमा हामी समितिमा रहेर बसेको छौँ। अस्ति बहिनीले भनिहाल्नुभयो। त्यसले गर्दाखेरि म यही एमटिभी अनलाइन मार्फत हाम्रो समितिमा रहने साथीहरूले म के अनुरोध गर्छु भने हामीले अहिलेसम्म त हामी पछि नहटिकन हामीले यत्रोसम्म सहयोग गर्दै ल्यायौँ र अबका दिनहरूमा पनि गर्नै पर्ने खालको त्यस्तो खालकोहरू आयो भने शशि बहिनी र हामी तपाईँ हाम्रो समितिमा भित्र भएको अब समितिको साथीहरू सबै सरसल्लाह गरेर हामी कुनै एउटा गर्छौँ नि। हो त्यतिखेर पनि योभन्दा अगाडि जसरी तपाईँले साथ सहयोग दिनुभएको थियो, मन खोलेर के अरे खर्च गर्नु के अरे सहयोग गर्नुभएको थियो, त्यसरी नै दिनुहोला। र नोटको कुरो हामी अरू जस्तो त्यो जति नै पैसाहरू गर्दाखेरि कहिले पनि हामीले त्यो के भन्छ अपारदर्शीले गर्दैनौँ। हामीले तपाईँहरूले पैसा दिए बापत तपाईँको नाम कुनै एउटा ढुङ्गामा लेखिने शर्तमा मात्रै काम गर्छौँ र यो आउने दिनहरूमा त्यस्तो खालको यदि पऱ्यो त्यस्तो भइपऱ्यो भने तपाईँको हामी सहयोग अपेक्षा गर्छौँ र मैले उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, यतिखेर हर्क साम्पाङ सपोर्ट कमिटी युकेका सह संयोजक हाम्रो देव हुक्पाचोङबाङ दाजुसँग मैले कुराकानी गरेँ र आज म चाहिँ हाम्रो लाउरे मामाहरूको यो धुस्रै फुस्रैपन देखिरहेको छु, फलो गरिरहेको छु मैले। हाम्रो पुनेन्द्र मामा हुनुहुन्छ, पुरा मामा सेवारो नमस्कार।
हजुर,
होइन, यो के पो धुस्रै फुस्रै आज त?
आज चाहिँ मेयर साहबको प्रिन्सिपल एप्लाई भयो।
तपाईँ लाउरेहरू यति साह्रो हेर्नु न ल, पुनेन्द्र मामाको पनि हेर्नुहोस् है, यहाँ देव दाजुको भन्दा कम छैन होइन, धुस्रै फुस्रै। कस्तो रह्यो आजको श्रमदान मामा?
आज बिहान 7 बजेदेखि 7:45 बजीसम्म पनि काम भयो।
हजुर
त्यसपछि फेरि हामी माथि गोर्खा मेमोरियल पार्कमा पनि जानुपर्ने थियो र त्यहाँ गयौँ। अनि आएर झन्डै 11:30देखि लगातार राम्रो रह्यो। तर अस्तिको भन्दा आजको काम स्पिड अझ राम्रो भएको जस्तो लाग्यो मलाई।
हजुर,
यो मुनि त्यो वारपार यो यताको र मलाई अलिकति सुरुमा यताको यो फिनिसिङ माथि विशेष गरी यता ओडार भएको चाहिँ ग्यापिङ कसरी फिलअप गर्ने होला भनेर मलाई सोच आइरहेको थिएन। तर अहिले यो फिलिङ गर्दै जाँदाखेरि एकदमै राम्रो बलियो भयो, सोचेभन्दा राम्रो भयो। अनि 3 दिनमा यत्रो ठुलो काम हुँदो रहेछ गर्दाखेरि।
अब 16 लाख त चाहिएन।
गर्दाखेरि त अब हामीले के सोच्नुपर्छ भन्दाखेरि अब ठेक्कापट्टा गर्दै गर्नुहुन्न भन्ने होइन। देशमा प्रशस्तै पैसा भए हामीले किन यसरी दुःख गर्ने होइन? त्यही तरिकाले रोजगारी सृजना हुन्थ्यो, त्यही तरिकाले कामहरूको ठेक्का टेन्डर लाग्थ्यो। तर अब देशमा बजेट छैन। अहिले हामीले मरिमरि तिरेको कर अब अलिकति घुमाउरो पाराले सानो सानो समस्यामा यति ठुल्ठुलो बजेट छुट्याउँदै त्यो पनि पुरापुरी लगानी हुँदैन। अब त्यहाँ नीतिगत तरिकाले त्यहाँ छुट्याएर पैसा खाने, थोरै काम अनि गुणस्तर नहुने, त्यो हिसाबले अब त्योसँग कम्पेयर गर्दा यो मलाई एकदमै राम्रो लाग्यो। अनि यो गर्नु पनि पर्दो रहेछ जस्तो लाग्यो। अनि यो चाहिँ एउटा राम्रो सुरुवाती हो अनि यो एउटा राम्रो लेसन हो सबैको लागि,
अब यो अभियानमा लाउरेहरू एनी how लाग्ने हुनुभयो।
लाग्नुपर्छ। अनि पहिलादेखि लागि आएको हो, भुकुहरूले नसकाएको ठाउँ कहीँ छैन।
आर्थिक रूपमा सहयोग गरिरहेको थियो, अब भौतिक रूपमा नै जय गोर्खाको नारा लाग्दै श्रमदान सुरु भयो।
हरेक
हस् हस्, धन्यवाद।
हो।
दर्शक महानुभाव, यो आज खरेको यो पुलको यो दृश्य मैले यहाँलाई देखाइरहेको छु, जुन चाहिँ चट्टसँग यो 3 दिनको श्रमदानले आज सम्पन्न भएको छ, यसरी बनेको छ। र हिजो कसैले सोचेका थिएनन् र वडा अध्यक्ष समेतले पनि सोच्नु भएको थिएन अरे। यसरी चाहिँ जुन तरिकाले काम भयो यहाँ देखिरहनु भएको छ है, अनौठो गरी काम सम्पन्न भएको छ। र विशेष गरेर लाउरे समुदाय को नेतृत्व गर्ने टिम पनि यसरी खटिरहनु भएको छ। हाम्रो पुनेन्द्र मामा अनि हाम्रो देव हुक्पाचोङबाङ अनि श्रमदाताहरूसँग पनि मैले कुराकानी गरेँ। र आजको यो बिहानदेखिको भिडियोहरू निरन्तर म यहाँहरू समक्ष राख्दै गइरहेको छु। समग्रमा भन्नुपर्दा आजको यो भिडियो र यहाँको यो अभियानको बारेमा तपाईँलाई कस्तो लाग्यो आफ्नो भनाइ र प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै सम्पूर्णलाई अन्तिममा फेरि पनि हामीलाई माया गरेर देश विदेशबाट हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै च्यानलमा नयाँ पनि सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।